हेलो हेलो हेलो, नमस्ते सबै साथीहरूलाई। धेरै दिन पछाडि फेरि आज नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ विशेष गरेर माथिनिर त्यो हिजो नम्बर परेको थियो, स्पेसलमा कति पैसा पर्ने रहेछ भनेर काउन्टरमा पैसा लिनलाई जाँदै गरेको भ्लग धेरै दिन भएको थियो नहेरेको नि। आज चाहिँ पूजा आज सकेर पूजा गरियो, पूजा सकेर चाहिँ अब चाहिँ साथी म दुईजना अनि माथि गएर अब कति पाउने रहेछ त स्पेसलमा कति पर्छ मलाई पनि थाहै थिएन पहिला सुरु चाहिँ। अब यहाँबाट चाहिँ हामी निस्किसकेँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? सबैजना आराम कुशलै हुनुहुन्छ होला। यहाँ चाहिँ मौसम यस्तो छ अहिले, बिहानको मौसम भएर एकदम दामी छ। यो चाहिँ हाम्रो एरिया हो, यहाँ चाहिँ सुनसानै छ। पहिला चाहिँ म नम्बरतिर माथितिर जाँदाखेरि यताबाट भ्लग के भन्छ लाइभ गरेर जान्थेँ। अहिले चाहिँ अस्ति एकचोटि यहाँ तलनिर चाहिँ मोबाइल चोरी भएको थियो क्या, यसरी फोनमा बोलेर जाँदै जाँदाखेरि बाइकमा आएर थपक्क मोबाइल चोरेर लगेको थियो एकजना बङ्गाली साथीको। त्यो पछाडि चाहिँ मैले अनि यो फोन बोकेर चाहिँ छोडेको थिएँ क्या। आज चाहिँ हामी दुईजना छौँ त, साथी पनि हुनुहुन्छ। साथी र म भएर चाहिँ अलिकति होप भयो, त्यही भएर चाहिँ आज फोन बोकेरै जान लागेको उकालो जाँदाखेरि। माथिबाट माथि पुगेर काउन्टरमा देखाउँछु तपाईँहरूलाई। कति साथीहरू काउन्टरतिर पनि जानु भएको छैन होला, यो नम्बर काट्ने ठाउँहरू कस्तो हुन्छ भनेर। अनि कति पर्ने रहेछ फर्स्ट प्राइज। ओ मिस्टेक, नम्बरै बोक्न बिर्सेछु त, अनि नम्बर बिर्सेर त फेरि के ल्याउनु जानु त, हेत्तेरिका यो नम्बरै लान बिर्सेछ हेर, यो नम्बर लान बिर्सेर त अनि माथि पैसै दिँदैन नि त। यस्तो नम्बर चाहिँ विशेष हो साथी हो। यस्तो नम्बरहरू चाहिँ के हुन्छ झन्डै नम्बर भुलेछु। यस्तो मैले के भन्न लागेको थिएँ भने यो चिट चाहिँ जस्तै हिजो मैले काटेको नम्बर भयो, यो मैले सुरक्षित गर्न सकेन, यो मैले हरायो भने यसको मसँग कुनै ग्यारेन्टी नै हुँदैन क्या, कसको कसको। जस्तै मैले यो नम्बर चाहिँ मेरो साथीलाई पठाइदिए पनि उहाँले काट्नुभयो भने पनि ए माथि दिनुभयो उहाँलाई नै पैसा दिनुहुन्छ क्या, हिजो चाहिँ तिमीले काटेको होइन भन्ने खालको त्यस्तो कुरै हुँदैन। त्यो भएर यो अरू पेपरहरू चाहिँ नभए पनि यो रिसिप्ट हामीले यो हिजो काउन्टरमा काटेको नम्बरको पेपर चाहिँ राख्नु एकदम जरुरत हुन्छ। अनि म त भर्सक साथीहरूलाई ब्ल्याकमा नकाट्नु होला पनि भन्छु। अनि कति भनेको यो धेरै धेरै 1 लाख रुपियाँ पर्ने भन्नुभएको छ नि, 20,000 30,000, यो धेरै धेरै पैसा पर्दा चाहिँ तपाईँहरू केएलमा हुनुहुन्छ भने चाहिँ त्यहाँनिर त्यो टाइम स्क्वायर छ नि, त्यसको तेस्रो तल्लामा रहेछ है। त्यसको धेरै पैसा पर्यो भने चाहिँ लिन जान पर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ। घाम लागेर यस्तो छ। म यहाँ माथि जाँदैछु, अनि माथि काउन्टर पुगेर फेरि रेगुलर यहाँबाट हुन्छ भिडियो। हामी दुईजना जाँदैछौँ। हामी दुईजनाको सल्लाह चाहिँ के थियो भन्नुहोस् न त पहिला, जसले पार्यो भने सुन किन्नु जाने भन्ने ठुलो साह्रै ठुलो सपना थियो सुन किन्ने भन्ने चाहिँ, तर यसपालि चाहिँ नकिन्नु पर्यो भन्ने भयो।
हाम्रो चाहिँ गोल्ड किन्ने सपना थियो यार।
नम्बर चाहिँ परेकै हो
मेरो परेपछि साथीहरू गोल्ड,
तपाईँको चाहिँ। ओके, आज यसपालि चाहिँ अब अर्कोचोटि पऱ्यो भने चाहिँ म पनि गोल्डै किन्नु पर्ला, योचोटि चाहिँ नकिन्ने।
अर्को लटमा चाहिँ गोल्ड हो ल।
अहिले दाम पनि घटेको छ नि त।
गोल्डको ल
अहिले होइन, अस्तिभन्दा त घटेको हो नि त, अहिले त
अहिले घटेको छ सुनेको।
घट्यो, नेपालमा नि घटेको छ, यहाँ नि घटेको होला। यहाँबाट लानु नि फाइदै छ क्या। पहिलोचोटि म जाँदाखेरि पनि अलिकति फाइदा हुने रहेछ भन्दा चाहिँ किन्ने विचार चाहिँ थियो यसपालि, अब यसपालि नकिन्ने। अब यसो भ्लग बनाउने एउटा क्यामेरा राम्रो खालको किन्नुपर्ने पनि छ। मलाई त सामान त निकै जुटाउनु छ नि त। तपाईँ त धेरै दिनपछि बाहिर निस्किनु भयो त है। अब चाहिँ हाम्रो यो यहाँको सानो बजार छ, यहाँनिर चाहिँ हाम्रो यो यहाँको बस्ने एरिया यही हो। यहाँ तल रुमबाट यहाँसम्म चाहिँ हामीलाई 5 मिनट लाग्छ हिँडेर काट्न आउनको लागि। अब यहाँ माथि छ हाम्रो काउन्टर चाहिँ, त्यो काउन्टरमा गएर त्यसपछि अर्को काउन्टर पारिपट्टि छ, अर्को काउन्टरभन्दा माथि। कति गर्मी भइरहेछ, तपाईँलाई बानी नै छैन अनि घाममा निस्किने, कहिले कहिले निस्किनुपर्छ क्या, डुल्नुपर्छ बाहिरतिर।
राइट, घामले त आगोले के पोल्छ त्यस्तो पोलिरहेको छ यार।
बोल्छ तपाईँलाई यो।
यस्तो यो माथि ठुलो बोर्ड टाँसिराखेको छ नि ठ्याक्कैसँगले। अनि
टोटो फोडी भनेर
पहिला पहिला चाहिँ म यसरी गाडीको नम्बरहरू हेर्दै जान्थेँ कि पहिला पहिला त थाहा नहुँदाखेरि यही नम्बरको आउँछ कि यो नम्बरको आउँछ कि यस्तो हुन्थ्यो। अहिले अहिले चाहिँ थाहा भयो, यसरी भन्दा पनि अलिकति यो दिमाग लगाएर काट्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा भयो मलाई नि। अब चाहिँ म पुगेँ साथीहरू। यहाँभित्रको चाहिँ म भिडियो बनाउँदिनँ। यो अहिले लिइसकेपछि यहाँदेखि बाहिर निस्किसकेपछि चाहिँ फेरि बनाउँछु है त साथीहरू। म अहिले पुग्न चाहिँ पुगिसकेँ यहाँनिर। यस्तै हुन्छ काट्ने ठाउँ, यस्तो पेपर लिने, अझ नम्बर काट्ने कुन चाहिँ हो, टक्क यस्तो लिने, पेपर लिने, यहाँ काट्ने, माथि पैसा बुझाउने, त्यति त हो। यस पछाडि म अब पैसा लिएर चाहिँ फेरि निरन्तर दिन्छु है त। ल हेलो गाइजहरू, अहिले चाहिँ अब हामी फर्किसकेँ। अहिले माथिबाट काउन्टरमा पुगेर पनि अहिले चाहिँ दाई पनि भेटाउनु भएको छ, हाम्रो विष्णु दाई। अनि हाम्रो एकजना दाई हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ तपाईँ त? बाटोतिका। नेपाल तपाईँको? गोर्खाको है? ए हजुर, ए गोर्खा मनोकामना।
गोर्खा मनोकामना।
यसरी अब परदेशमा हिँड्दै गएपछि कति भेटिन्छ भेटिन्छ। हजुर, कसले काट्नु भएको?
कसले गर्ने? काट्ने मान्छेले काट्ने।
त्यो नम्बर होइन,
गरेन हामीले।
यो चाहिँ कति पैसा पर्ने रहेछ भनेर चाहिँ म अहिले तल रुममा पुगेर भन्छु साथीहरू।
मैले
अहिले चाहिँ म तपाईँहरूलाई यहाँ बाटोमा भयो, त्यति क्लियर पनि सुन्नु भएको छैन होला। तल रुममा पुगेपछि चाहिँ स्पेसल धेरै नपाइने रहेछ। यो उहाँ बाइकमा जाने साथी पनि हाम्रो यहाँ नेपाली साथी नै हुनुहुन्छ। उहाँ चाहिँ होटल व्यवसाय गर्नुहुन्छ, यहाँनिर खानाहरू पुऱ्याउने काम गर्नुहुन्छ यताउता। उहाँ आफ्नो ड्युटी पनि छ। प्रायः सबै अब यस्तै छ यहाँ नेपालतिर हिँडे जस्तो। हेर्नु न ग्रुप, हामी अहिले अघि दुईजना आएको, अहिले चारजनाको ग्रुप भइहाल्यो। एरिया चाहिँ यस्तो राम्रो छ। ए यो चाहिँ यहाँको एरिया। अब म यहाँदेखि आधी भाग चाहिँ म तल रुममा पुगेपछि मात्रै तपाईँहरूलाई देखाउने छु। ल अहिले चाहिँ फाइनली ठ्याक्कै रुममा पनि आइपुग्यो। अघि एकछिन ढिलो भयो भिडियो बनाउनलाई, पुरै माथिबाट लाइनै बनाउनु पाइएन किनभने त्यो दाइहरू नै आउनुभएको थियो, त्यही भएर अहिले रुममा पनि आइपुगेँ। तर अब मैले पैसा कति पाएँ भन्ने चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। पैसा त देखाउँदिनँ होला, कति पाउने रहेछ भने पूजा गर्ने हो। टोटल 2500 रिङ्गेट मात्रै पाएँ, 2500 रुपियाँ। अरू साथीहरूले चाहिँ अरू ब्ल्याकमा काट्ने साथीहरूले बरु कसैले चाहिँ धेरै पाउनु भएछ, कसैले 3000सम्म नि पाउनु भएछ है, कसैले 3000 भन्दा बेसी पनि पार्नु थियो कि पाउनु भएको रहेछ है, 2700। तर मैले चाहिँ काउन्टरमा गएर काट्दा पनि 2500 मात्रै दियो क्या, 2500को फर्स्ट प्राइजको। अरूले चाहिँ कति पाउनुभयो त्यो मलाई थाहा भएन। जसले जति जति पार्नुभयो सबैजनालाई बधाई छ है। यो चोटि चाहिँ राम्रोसँगले परेको थियो सबैजनालाई। अनि फेरि अब नेक्स्ट हप्ता अरू दिन फेरि आउनु होला, जोडिनु होला टिकटक लाइभमा। अनि अब भिडियो यतिमै अन्तिम गर्छु। मैले पाएको चाहिँ यसपालि चाहिँ अलिकति त्यो स्पेसल हो भनेर बोनस पाइन्छ भन्ने त्यो गरेको थियो। 2700 2800 पाउँछ होला भनेर सोचि नै रहेको थिएँ मैले नि, पाइएन क्या त्यति चाहिँ। जस अब 1 रुपियाँको 2500 पाए त्यति पनि ढुक्कै छ। त्यसको नि अहिले नेपाली कति 75-76 हजारै हुन्छ 1 रुपियाँका, त्यति पनि धेरै हो नि त। अनि साथीहरूले त्यो आफ्नो लकी नम्बर कसरी हेर्ने भनेर सबै धेरैजनाले सोध्नु भएको थियो। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अस्ति कतिजनाको हेरेको छ, त्यस्तो नयाँ कोही आफ्नो लकी नम्बर हेर्न चाहनुहुन्छ भनेर त्यस्तो तपाईँको विचारमा छ भने चाहिँ म पछि टिकटकमा चाहिँ होइन, यो युट्युब लाइभबाट हेरिदिउँला तपाईँहरूलाई। त्यसको लागि चाहिँ यो मेरो यो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि यो भिडियो होइन, यो अर्को मेरो योभन्दा अर्को भिडियो छ, एउटा लङ भिडियो, त्यो म बातु केभ घुम्न गएको मन्दिर बातु केभ टेम्पलको एउटा भिडियो छ। त्यो भिडियोको त्यसमा चाहिँ कमेन्ट थोरै छ क्या, यसमा चाहिँ धेरै भयो भने समस्या हुन्छ। त्यो भिडियोमा चाहिँ आफ्नो फुल नाम र त्यसको जन्ममिति, तपाईँको फुल नाम अनि जन्ममिति मिस्टेक नगरिकन अरू केही लेख्न पर्दैन है। आफ्नो नाम, फुल नाम र जन्ममिति लेख्नु होला। म लिस्ट बनाएर कतिजना हुन्छ, धेरैजना मतलब त्यही 60-70 जना जति पुग्यो भने त्यसपछि म तपाईँहरूलाई फेरि एउटा लाइभ गरेर युट्युबमा म तपाईँहरूको हेरिदिउँला है। कति साथीहरूलाई जसलाई विश्वास लाग्छ त्यो साथीहरूलाई अनि लाइक पनि गरिदिनुहोस्, यो भिडियो पनि कमेन्ट गरिदिनुहोस्। अनि त्यो जन्ममिति र नाम चाहिँ त्यो बातु केभको भिडियोको मुनि चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्नु होला है तपाईँहरूले, यसमा नगर्नु होला, धेरै हुन्छ। फेरि त्यसमा गयो भने अलिकति सेपरेट हुन्छ, त्यसमा थोरै पनि छ कमेन्टहरू, त्यो भिडियोमा गएर कमेन्ट छोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बिदा मागेँ। सबैजनालाई बाई बाई। नेक्स्ट भिडियो चाहिँ अब यो केएलसिसीतिर गइन्छ होला, त्यो भिडियो नि आउँदैछ योभन्दा पछाडि। हेरिदिनु भयो सबैजनालाई धन्यवाद भन्न चाहेँ। सबैजनाको दिन शुभ रहोस्। फेरि टिकटकतिर पनि भेट्दै गरौँ ल। सबैजनालाई बाई बाई।